जय मंगोल। आज हामी एकदमै ऐतिहासिक कार्यक्रममा छौँ। सङ्गठनलाई अहोरात्र खटेर इमान्दार रूपमा सहयोग गर्नुहुने आदरणीय दाई सङ्गठनका सर्वोच्च सभा सदस्य दिलिप धिमालज्यूको आवास हस्तान्तरण कार्यक्रममा छौँ। पक्कै पनि यो हामीले गर्व गर्नुपर्छ, किनभने दिलिप दाईले जुन एउटा त्यो मूल्याङ्कन पाउनुभएको छ, त्यो मूल्याङ्कनलाई हामीले सहयोग गरेर उहाँको मूल्याङ्कनमा हामी सामेल हुनु नै महान हो। संसारको रीत नै हो कि इमान्दार र निस्वार्थलाई मात्रै प्रकृतिले कदर गर्ने गर्दछ र मंगोल दर्शन पनि एउटा प्राकृतिक शक्ति हो। त्यसकारण यस्तो कदर यो निरन्तर रहनेछ र मंगोल दर्शनलाई रोक्ने अब सामर्थ्य क्षमता प्रकृतिसँग पनि छैन। त्यसकारण हामीले यो अभियानमा कहिले पनि छुट्नु हुँदैन। त्यो आफ्नो निस्वार्थ र इमान्दारितालाई हामीले कहिले पनि भुल्नु हुँदैन र त्यो निस्वार्थ र इमान्दारको उदाहरणहरू दिलिप धिमाल र जलन्धर पाखरिन हुन्। त्यसैले हामी एकदम गर्व गर्नुपर्छ कि हामीले उहाँहरू जस्तो इमान्दार निस्वार्थ एउटा नेता, अभिभावक, एउटा दाजु, एउटा आफन्त पाएको छौँ। त्यसकारण आजको यो कार्यक्रम एकदमै ऐतिहासिक कार्यक्रम हो र हामी एकदम खुसी हुनुपर्छ र यसै क्रममा हामीले यस्तो अभियानहरूमा कहिले पनि छुट्नु हुँदैन। यो इतिहास लेख्ने, यो इमान्दारितामा आफूलाई पनि उभ्याउने, निस्वार्थमा आफूलाई उभ्याउने तपाईँ हाम्रो पनि अवसर छ। सङ्गठनले त्यो अवसर तपाईँ हामीलाई पनि प्रदान गरेको छ। त्यसकारण यो अवसरमा तपाईँ कोही पनि हामी नछुटौँ भन्न म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र आजको यस कार्यक्रममा आदरणीय दिलिप दाईलाई म एकदमै शुभकामना पनि दिन चाहन्छु। उहाँको इमान्दारिता निस्वार्थको आज पूर्णता पाएको छ। त्यसकारण म बारम्बार भनिरहेको छु, हामी पनि यो अभियानमा चुक्नु हुँदैन। र यसै क्रममा अब मंगोल नेसनल अर्गनाइजेसन यसरी नै दिन दुई गुणा रात चार गुणा अघि बढिरहेको छ। र मैले अघि पनि भने कि मंगोल नेसनल अर्गनाइजेसन र मंगोल दर्शन एउटा प्राकृतिक शक्ति हो। अब यसलाई रोक्ने क्षमता प्रकृतिसँग पनि छैन। त्यसकारण अब मंगोल नेसनल अर्गनाइजेसन अगाडि बढ्छ। तपाईँ हामी निर्धक्क भएर यसको अभियानमा यो बाटोमा लाग्न एकदमै आवश्यक छ। किनभने हामीले विश्वको उदाहरणहरू, इतिहासहरू हेर्दा पनि हामीले केही धेरै कुरा बुझ्न सक्छौँ। जस्तै हाम्रै छिमेकी मुलुक चीन, मङ्गोलले चलाइरहेको देश, चीनलाई संसारले हेला गरेको थियो। एक प्याक चीन एकदमै गरिब थियो, यति धेरै गरिब थियो, तपाईँ हामीले अहिले देखेको चीन त्योभन्दा धेरै गरिब थियो। चीन गरिबसँगै संसारमा उसलाई एउटा ट्याग लागेको थियो कि चीन चाहिँ संसारकै सस्तो मजदुर भनेर। त्यो पश्चिमा गोराहरूले त्यो अवस्थामा पुर्याएको, उसलाई घृणित बनाएको थियो। तर त्यो अवस्थाबाट चीन कहिल्यै पनि डगमगाएन। आफ्नो पौरख, आफ्नो निस्वार्थ इमान्दारितामा र आफूले जुन आजसम्म जोगाएको एउटा मौलिक मंगोल संस्कार जोगाएकोले गर्दाखेरि चीन आज विश्वकै शक्तिशाली सुपर पावरको हैसियतमा उभिएको छ। त्यस्तै नेपालमा पनि मंगोलहरूलाई, मंगोल नेसनल अर्गनाइजेसनलाई यहाँको संस्कार, यहाँको सरकारले यहाँको मंगोल संस्कारहरूलाई मासेर मंगोलहरूलाई पनि एउटा घृणित अवस्थामा पुर्याएको छ, घृणा गरिरहेको छ, विभेद गरिरहेको छ। तपाईँ हामीलाई कहिले मतवाली बनाइदियो, कहिले आदिवासी जनजाति बनाइदियो, तर पनि चीनले त्यो समर्पण गरेर आफूले आफूलाई चिनेर त्यो मंगोल संस्कारलाई जोगाएर आफ्नो लागि आफै आत्मनिर्भर भएर आज देश सम्पन्न बनाएर विश्वमै सुपर पावर बने जस्तै मंगोल नेसनल अर्गनाइजेसन पनि आज त्यही लाइनमा उभिएर अगाडि बढिरहेको छ। तपाईँ हामी सबैलाई थाहा छ, मंगोल नेसनल अर्गनाइजेसनले आजसम्म एक सिट पनि जितेको छैन, सरकारमा पनि पुगेको छैन, तर मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो कर्तव्य, आफ्नो धर्म, आफ्नो जिम्मेवारी त्यो निस्वार्थ भावनाले र आउने भावी सन्ततिको निम्ति, यो देशको निम्ति, यो समाजको निम्ति आज दिन दुई गुणा रात चार गुणा यसरी नै उदाहरणको रूपमा दिलिप धिमालज्यूको आवास हस्तान्तरण जस्तै आत्मनिर्भर भएर अगाडि बढिरहेको छ। यो अभियानले पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसन अब देश हाँक्न तयार भइरहेको छ। त्यस्तै उदाहरण हाम्रै अगाडि छ, यहाँ हामीले मंगोल रिसर्च सेन्टर बनायौँ, होइन? त्यसै गरी मंगोल रिसर्च सेन्टरको प्राङ्गणमा हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्ण कदको शालिग बनायौँ। त्यसै गरी अब हामीले जलन्धर पाखरिनज्यूको घर बनाउँदैछौँ, दिलिप धिमालज्यूको त पूर्ण भइसक्यो। त्यसै गरी हामी सन्दकपुरमा पनि सन्दकपुर गाउँसभाको कार्यालय र त्यहाँनिर सङ्गठनलाई निस्वार्थ रूपमा, इमान्दार रूपमा साथ र सहयोग गर्नुहुने मानबहादुर राई सिङ्गापुरे र वीरेन लामा गुरुङज्यूको र महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्ण कदको शालिग बनाइरहेको छौँ। यसबाट हामी के भन्न सक्छौँ भने अब हामी देश हाँक्न र यो देशलाई सम्पन्न बनाउन हामी तयार छौँ र तयार हुनुपर्छ। र जुन नेपालमा रहेको मंगोल संस्कारहरू चाहिँ यतिखेर यहाँको संस्कारहरूले धमिलो बनाइदिइसकेको छ, हिन्दूकृत बनाइसकेको छ। र अब त्यसलाई श्रृङ्गार गर्दै, त्यसलाई सङ्ल्याउँदै अगाडि बढाएर आउने जेनेरेसनलाई वास्तविक मंगोल संस्कार दिने अधिकार, त्यो जिम्मेवारी पनि अब मंगोल नेसनल अर्गनाइजेसनको काँधमा आएको छ। त्यसकारण अब यो कार्यहरू गरिसकेपछि मात्रै हामी यो देशमा सफल बन्न सक्छौँ र प्रकृतिले पनि हामीलाई साथ दिन्छ। त्यसै गरी अब अर्को कुरा, हामीले यो देशको संस्कारहरूलाई सँगाल्दै लाने क्रममा अब हामीले पूर्वमा श्रीजङ्गा विश्वविद्यालय र पश्चिममा लखन थापा मगर विश्वविद्यालय पनि बनाउनुपर्छ। साथै उहाँहरूको शालिग पनि अब हामीले बनाउँदै जानुपर्छ। श्रीजङ्गा थेबे लगायत लखन थापा मगरहरूको शालिग पनि हामीले अब बनाउँदै जानुपर्छ। किनभने आफूभन्दा अग्रजहरूलाई सम्मान गर्नु चाहिँ मंगोल संस्कारहरू। त्यो संस्कारहरू हामीले जबसम्म सिक्दैनौँ तबसम्म प्रकृतिले हामीलाई न्याय गर्दैन। त्यसकारण प्रकृतिले न्याय गर्नको लागि हामीले हाम्रो अग्रजहरूलाई पनि सम्मान गर्दै जानुपर्छ। र त्योभन्दा महान कुरा चाहिँ हामीले यो देशमा जन्मिएका महामानव सिद्धार्थ बुद्ध र महामानव डाक्टर गोपाल गुरुज्यूलाई पनि सम्मान गर्न आवश्यक छ। त्यसका लागि हामीले उहाँहरूले खोलिदिनु भएको दर्शन, लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई वास्तविक रूपमा यहाँनिर संस्थागत गर्दै जानुपर्छ। अनि मात्रै हामी यो देशमा प्रकृतिबाट न्याय पाउँछौँ र प्रकृतिबाट न्याय नपाइन्जेलसम्म हामी कहिले पनि यो देशमा सम्पन्न बन्न सक्दैनौँ र यो देश हामी चलाउन सक्दैनौँ। आजसम्म किन यहाँका शासकहरूले यो देश हाँक्न सक्दैन भन्दाखेरि उनीहरूले आजसम्म यो देश, यो संस्कार र प्रकृतिलाई न्याय गरेको छैन। त्यसकारण उनीहरू कहिले पनि यो देशमा सफल बन्न सकेको छैन। र अब हामीले यस किसिमको कार्यहरू गर्दै जानुपर्छ र पूर्वमा श्रीजङ्गा विश्वविद्यालय र श्रीजङ्गाका शालिगहरू, पश्चिममा लखन थापा मगर लगायत श्रीपति गुरुङ र रिदामा राई र रामलेहाङ राईहरू जस्ताहरूलाई पनि हामीले अग्रजहरूलाई पुज्दै जानुपर्छ। अनि मात्रै हामी सफल बन्नेछौँ र प्रकृतिले हामीलाई सम्मान गर्नेछ भन्दै म यो आफ्नो छोटो मन्तव्यहरू, शुभकामना मन्तव्य यो टुङ्ग्याउन चाहन्छु। हस्त सबैमा बिदा हुँदाको जय मंगोल।